दिनको आवाज, सत्य तथ्य खबर, फरक फरक कोसेली, देश विदेशसम्म सरल सूचना सञ्चारको माध्यम एकमात्र 24 अनलाइन मिडिया।
मैले पनि मनमा स्पर्श बनाएको छ यो दुःखले हैन, किनभने तपाई जस्तै उमेरमा चाहिँ जो तपाई अहिले हुनुहुन्छ नि, दर्शक पनि हेर्दै हुनुहुन्छ, उहाँको उमेरमा उहाँ मम्मी हुनुहुन्छ, उहाँको उमेरमा चाहिँ बुवाले छोडेर गयो।
हजुर।
हेर्नुहोस् कस्तो पीडादायी छ। अब उहाँ यस्तै उमेर थियो ल, कलकलाउँदो उमेर थियो ल, आफै सोच्नुहोस् मुटु भक्कानिएर आउँछ।
यस्तै उमेर थियो मेरो उसको बुवा जाँदा, यत्तिकै
र उहाँ मम्मी हेर्नुहोस् अहिले कति वर्ष पुग्नुभयो, अहिले 38 वर्ष पुग्नुभयो।
अहिले 38।
हेर्नुहोस् यस्तो पीडादायीमा उहाँ रामकुमार पन्धाकज्यूले छोडेर जानुभयो, कस्तो मन होला उहाँको। र ठिकै छ, अब उहाँ जानुभयो र छोराछोरी यत्रो भए होइन, यत्रो भए उहाँहरूको त जिन्दगी अथवा एउटा करियरै खत्तम भयो नि त, जो नागरिकता नपाउँदाखेरि त पीडा छ होइन।
धेरै पीडा छ त हामीलाई। अब समूहतिर पस्दा पनि म कतिवटा समूहमा निस्केँ, एउटा सल्ट नेपालबाट पनि मलाई निकाले 3 वर्ष पछाडि, किनभने अब त्यहाँ चाहिँ ऋण खानु पर्दो रहेछ, ऋण मैले खानु नागरिक बेगर नपाउने हो र म निकाली नै दिएँ।
र उहाँ बहिनीले भन्नुहुन्थ्यो यहाँ विशेष भूमिका जो नागरिकता नबनाउनु र यो जग्गा तपाईँलाई दबाउनुको लागि तपाईँको को आफन्त हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो नि,
अब त्यसको लागि त अब जग्गा जमिन बेच्ने मेरो फुपू, जेठी फुपू हो होइन, कमला पङ्दाक हो।
उहाँको नाम हजुर
मेरो बुवा रामकुमार पङ्दाकसँग अब केही मिलोमतो गरेर नै बेच्नु भएको होला होइन। अब नमिल्ने त अब कहाँ बेच्नुहुन्छ र होइन अहिलेसम्म।
नमिली त कहाँ बेच्छन् मिलेर
अब
होइन, बन्धकी बेचेर तपाईँले फर्काउनु भएको हो?
हजुर, हामीले बन्दकी बेचेर 70,000मा बेच्नु भएको थियो।
हजुर
2 लाख
दुई लट, एकचोटि सुरुचोटि अब बस्नको लागि अब हामीले घरै छाडेर जानुपर्ने भएपछि चाहिँ म अहिले कहिले अब मामाले फोन गरेर होइन, मामाहरूले पैसा पठाइदिनु भयो 35,000।
हजुर।
35,000मा यो घर र चाहिँ जग्गा अलिकति उकास्यौँ, त्यसको 2-3 साल पछाडि 35,000 तिरेर हामीले अहिले चाहिँ सबै नै उकासिसक्यौँ।
भनेपछि तपाईँको कमला पन्धाकले चाहिँ त्यसो गर्नुभयो, उहाँको चाहिँ सेम आमाजु भयो।
पङ्दाक। हजुर हजुर हजुर, आमाजु हो।
आफ्नै आमाजु
र फेरि उहाँले तपाईँको आमाको दिदीलाई पनि
हजुर, अहिले चाहिँ फुपूले, मेरै फुपूले होइन, मेरो मम्मीको आफ्नै माइली दिदीको बुढा राम तुम्बाम्फे यहाँ म्याङलुङमा हो घर, उहाँसँग बिहे गर्नु भएको छ होइन।
अहिले रामतुम माम्पेसम्म
फेरि यो त डबल अप डबलको डबल गयो, त डबलको डबल फसाउँदै फसाउँदै
अनि फेरि हजुर हजुर, फसाउँदै गएको हो। हाम्रो परिवारले हामीलाई राम्रो कहिले सम्झिनु भएन होइन।
यो त गुन्डामै पर्छ क्या
यो त बिजनेस टु बिजनेस बिजनेस हुँदै गयो त
बिजनेस
हजुर हजुर,
एकदम। यो त अलिक सुन्दा पनि निकै अनौठो चिज भयो यो, अहिलेसम्म मैले यस्तो सुनेको पनि थिइनँ।
नसक्ने भन्दा पनि हामी त झन् मिडियामा भन्नु नै कस्तो कस्तो लाग्दै पनि भन्नुपर्ने भयो क्या। ऊ मेरो दिदी काठमाडौँ हुनुहुन्छ, उहाँको श्रीमान तेह्रथुम आएर बस्दा कमला मेरो आमाजु बे गर्यो होइन। अब उहाँ पैसा 8 लाख रुपियाँ खाएर उनीहरू बसेको छन् भनेर मेरो दिदीले बारम्बार भनेको छ क्या। ब्याङ्कमा राखेको पैसा चाहिँ अब छोराहरूको केमा राखेको थियो होइन, अनि त्यो पैसा चाहिँ मेरो दिदीले छोराहरूको नाममा राखेको पैसा सानीमा ब्याङ्कमा 8 लाख थियो, त्यो पनि मेरो श्रीमानले खायो तेरो आमाजुसँग भन्छ बारम्बार।
हजुर,
अनि त्यता पनि पीडै भयो त, खाएकै हो क्या फेरि
अब खानुभएकै हो।
भनेपछि यो आफ्नै परिवारले तपाईँहरूलाई जस दबाबमा राख्यो,
आफ्नै परिवारले
हजुर।
राखेको राखेकै
त्यो पनि त्यति मात्रै होइन, अब तपाईँको त्यो भएको जग्गालाई पनि खाएर अझै तपाईँको सेम दिदीलाई पनि फसाएर, यो त
अझै खाएर अझै उता अनि कस्तो पीडा होला यो सम्झिँदाखेरि।
यो सायद पहिलो पटक यस्तो घटनाहरू यहाँ हामीले तपाईँ सामु देखाएको छौँ। यो सायद यस्तो घटना सायद छैन होला, यस्तो डबल टु डबल यस्तो मार्ने यस्तो व्यक्तित्वहरू। पक्कै पनि भिडियो कमला पन्धाकसम्म पुग्छ होला, प्लिज
पुर्याइदिनु पर्यो मिडियातर्फ,
तपाईँलाई झड्को नमानी उहाँहरूको पीडा सुनेर होइन, तपाईँको आफ्नै रगतहरूलाई के गर्नुहुन्छ र आफ्नै दाइलाई बोलाएर के सम्मान गर्नुहुन्छ त्यो गर्नुलाई यो पक्कै पनि भिडियो देख्नुहुन्छ।
आफ्नै हो।
र भिडियो उहाँले कमला पन्धाकले देख्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
कमला पन्धाकलाई अब मेरो 70 आमाजुले मेरो 70,000 पनि पाउनु पर्यो मैले, त्यही भएर अब नागरिक पनि उहाँको भाइलाई बोलाएर हाम्रो बनाइदिनु पर्यो, नत्र हामीले के गर्नुपर्ने त्यही भन्न चाहन्छु।
आमाजु त्यही त, जस तपाईँको अनुरोध त्यो छ,
मेरो अनुरोध त्यो छ,
जे भए पनि
जे भए पनि हाम्रो सिफारिस हुनु पर्यो होइन, जे जस्तै भए पनि।
होइन, जे जस्तै भए पनि त्यो भइगयो त्यो होइन, तपाईँहरूलाई आशा छैन तपाईँको श्रीमान आउँछ।
आशा छैन श्रीमान आउँछ भनेर त्यो त्यसरी रोकिदिनु नहुने, किन रोक्यो त्यो पनि हामी भन्न चाहन्छौँ। अनि गाविसमा चाहिँ ऊ फोन गर्छ अरे, हामीले फोन गर्दा या छोरीको फोन काटिदिन्छ, व्यस्तमा राखिदिएपछि हाम्रो फोन गर्ने काहीँ ठाउँ छैन, त्यतिसम्म पनि गर्छ उसले।
र कमला पन्धाक तपाईँको फुपूलाई के भन्न चाहनुहुन्छ?
फुपू हो। अब के भन्नु होइन, हजुर अब म चाहिँ के भन्छु भने फुपूले यो भिडियो यति हेर्दै हुनुहुन्छ भने प्लिज फुपू एकचोटि बुवालाई कन्ट्याक्टमा ल्याइदिनु, जसरी हुन्छ नागरिकता हामीलाई दिनु पर्यो होइन।
विशेष भूमिका उहाँले खेल्नु भएको रहेछ।
अनि अब त्यही हो, जसरी भए पनि एकचोटि बुवा आइदिनु पर्यो अनि सम्पर्क
त्यही त यो भिडियो सक्दो सेयर गरेर उहाँको बुबासम्म पुग्नु पर्यो।
पुर्याइदिनु पर्यो। हजुर
उहाँलाई नागरिकता पाउनु पर्दाखेरि उहाँको बुबा बिना हुँदैन, यी त मृत्यु दर्ता बनाउनु पर्यो, त्यसैले मात्रै हुन्छ नागरिकता, नत्र भने उहाँको यो भिडियो हेरेर उहाँको छोरी हेर्नुहोस्, कलकलाउँदो छोरी, यस्तै उमेरमा तपाईँले उहाँले छोडेर जानुभएको रामकुमार पन्धकज्यू यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ पक्कै पनि तपाईँको मन पक्लिन्छ होला भन्ने उहाँहरू लगायत हाम्रो आशा पनि छ र सम्पूर्णको आशा छ र भरोसा छ। तपाईँहरूको एक सिग्नेचरले गर्दाखेरि उहाँहरूको उज्जवल भविष्य पनि हुनेछ। अन्धकार छ अहिले जीवन, हेर्नुहोस्, सबैले हेर्दा र सुन्दा पनि निकै अनौठो घटना यो। अझै उहाँले भन्नुहुन्छ आफ्नै भाउजू लगेर भाउजूको पनि छोराहरू पनि नालीमा सुतिरहेछ भन्छ, त्यो भिडियो पनि हामी देखाउँछौँ दोस्रो भिडियोमा।
सचिवले भन्नुहुन्छ गुनासो लास्टै छ के।
ए वडा अध्यक्ष सचिवसँग पनि गुनासो छ कि के हो?
अनि त्यहाँदेखि सचिवले भन्नुहुन्छ रामकुमारले उहाँबाट तिम्रो श्रीमानले फोन गर्यो, अब बन्दैन नागरिक, काठमाडौँ खबर पठायो। मेरो नन्द एकजना काठमाडौँमा हुनुहुन्छ, ऊ तल्लो घरको, उसले भन्यो भाउजू तपाईँको नागरिक यसरी रामकुमारले रोकिदिइसक्यो, अब बन्दैन अरे भन्यो। त्यहाँदेखि हामी सचिवले पनि फोन उठाउनुहुन्छ, तर च्याङच्याङ नगर मलाई यहाँ दिनमा जति दोरी गाँठो एउटै गाँठो भन्नुहुन्छ। अनि म चुप लागेर बसेको
भनेपछि तपाईँको श्रीमानले पो दबाब राखेको जस्तो कुरा
दिएको हो, बुझियो।
माग्दा दिनुहुन्न
बुझ्यो तपाईँको कुराबाट।
अनि नम्बर माग्दा दिनुहुन्न, मैले भने हामीसँग कन्ट्याक्ट छैन, आमा कमलालाई माग्देऊ भन्दाखेरि कमलाले फोनै उठाउँदैन भन्छ सचिवले।
भाइ त अघि भर्खरै माथि गयो,
अनि छिमेकीले तपाईँलाई कतिको साथ दिन्छ यहाँको छिमेकीहरू?
अब छिमेकीहरूले त साथ दिनुहुन्छ, तर पनि अब केही चल्दैन, छिमेकीहरू नै जानुभयो त सातजना यहीँ आमाजु अघि आउने काका
यहाँदेखि भिडियो पनि देखिराख्नु भएको छ, साथ तपाईँहरूले छिमेकीले चाहिँ दिएको छ।
उनीहरू जानुभयो। साथ छिमेकीले त दिनुहुन्छ।
नडराउनुहोस्, तपाईँको साथ छिमेकीमा छ, तपाईँको टेकिरहेछ। यति 15 वर्षमा तपाईँ जानुभए अर्को ठाउँ गइसक्नु भएको हुन्थ्यो, यस्तो छोराछोरीहरूलाई पालेर बस्नु
अब छोराछोरीहरू सानै थिए, त्यही भएर जानु सकिएन। अब त्यतिकै दुःख अहिले आगुङ भन्दा भन्दै अब 15 वर्ष, अहिले 16 वर्षै लागिसक्यो त।
भनेपछि तपाईँको दुःख पीडा धेरै छ। पक्कै पनि तपाईँको नागरिकता बनिन्छ भन्ने आशा छ। नागरिकता नबनिने होइन दर्शकवृन्द, उहाँहरूले कमेन्ट गर्नुहुन्छ होला, माइती पक्षबाट बनाउँदा हुन्छ, तर कन्या केटी भनेर नागरिकता बनाउनुपर्छ।
बनाउनु पर्यो
यहाँको हक अधिकार पाउँदैन यो घरको जो छोराछोरीहरूको अन्धकार हुन्छ, कन्या केटी म कन्या केटी हो भनेर नागरिकता बनाउने बित्तिकै।
त्यही भनेर
र यता बुढापट्टि बनाउँदाखेरि मृत्यु दर्ता बनाउनु पर्यो, मरेको पनि छैन, यही ठाउँमा छ, तर 15 वर्ष भयो एकल छैन।
पर्यो।
छरछिमेकीले त यहाँ कति साथ दिएको हामीले देख्यौँ, हामीले भिडियोमा पनि देख्यौँ। र यो सक्दो सेयर गरेर पुर्याइदिनु होला। र हामी अन्तिममा छौँ, लास्ट कुरा भनिदिनु होला।
लास्ट कुरा
अन्तिममा छौँ, अन्तिम कुरा तपाईँको इच्छा भरिपूर्ण मनमा भएको कुराहरू भनिदिनु होला।
अब के भन्नु, अब दुःख छ, घरमा खानु लाउनु छैन, अब नागरिक पनि बनाइदिनु पर्यो। मेरो श्रीमान र आमाजु भएर मेरो 35-70 हजार पैसा पनि फर्काइदिनु पर्यो। आमाजु बे गरिसक्यो, अनि त्यो पनि हामीलाई दिनु पर्यो। हामीले कहाँबाट खानु, अब यहाँ खानु छैन, छोरा हामीले पाल्नु नसकेर माइतीले पालिदिइरहेछ। त्यही छ हाम्रो अनुरोध, अब त्यही छ।
सबैभन्दा अब तपाईँको श्रीमान त छोडी गयो, तर तपाईँको आमाज्यूले किन त्यसो गर्नुभएको तपाईँलाई?
श्रीमानले त छोडेर हामीलाई अब त्यो आमाजुले किन त्यसो गर्यो, अब भाइपट्टि लागेर होला, अब हामी बुहारी मन नपरेको होला, तल्लै घरको बुहारी मन पर्यो होला, अब त्यो के कसो हामीलाई त्यो सबै चाहिँ थाहा भएन।
कमला पन्ध्याक अरे होइन, तल्लो घरको बुहारीले त मन पऱ्यो, तपाईँको आफ्नै दिदीलाई पनि फेरि
मेरो आफ्नै दिदी राम तुम्बाम्फेसँग बे गरे अहिले मेरो आमाजु कमलाले, किन के कारण उहाँ पनि 8 लाख रुपियाँ पैसा मेरो दिदीको ब्याङ्कमा राखेको पैसा निकालेर खाइदियो अरे होइन भन्छ बारम्बार मेरो दिदीले। के कसो म अनि ऊ तेह्रथुम आउनु सकेको छैन, आफ्नै छोरा त्यो आर्मी छ तेह्रथुममा, उसले पनि केही गर्न सकेन, अहिले चाहिँ छुट्टीमा घर गएको छ अरे, आमालाई लिनु यो म
अचम्मै छ त अनि यो त नि अचम्मै कुरो पो त नि। तपाईँको आमाज्यूले त नि कहाँ तपाईँले दिदीको नि फसायो भएको, यता घर यहाँ तपाईँको घर जग्गा पनि बेचिदियो, अब आफ्नो दाजुलाई पनि मुठीमा राख्यो होइन, आफ्नो भाइले मुठीमा राख्यो, एकै भाइ हो, अनि मुठीमा राख्यो भनेपछि कहाँसम्म?
बहिनी यता पनि फसायो, घरको फसायो, बेच्यो उसले त हरेक माइतीलाई भाइलाई एउटै भाइ हो, मुठीमा राख्यो। अनि हामीले कसरी खप्नु यहाँ? त्यही भएर मेरो मिडियातर्फ त्यही छ, मेरो 70,000 पैसा हुनु पर्यो, मेरो उहाँ दिदीको पैसा उसले खाइराखेको छ, भेना यहाँ सम्फर्जुङको त्यो माग, त्यो हाम्रो माग, अरू केही माग छैन,
जस तपाईँले मनदेखि भावुक हुँदा, जस्तै अब उहाँलाई त गाली गरेर तपाईँको कमला पन्धाकलाई गाली गरेर त केही पनि हुनेवाला छैन, तर मनदेखि छोटो भावुक शब्द बोल्नु पर्दाखेरि तपाईँको आमाजुलाई के भन्न चाहनुहुन्छ?
केही हुनेवाला छैन। त्यही हो। आमाजुले पनि यो
पक्कै देख्नुहुन्छ भिडियो, भावुक तरिकाले उहाँको मन फर्किन्छ कि बा, मन फर्किन्छ कि?
आमाजुलाई त अब के भन्नु, उहाँको भाइलाई त्यसो भन्नु किन भन्नु पर्यो, अस्ति उसले उसकै ऊबाट त्यस्तो भएको हो होइन, उसको भाइलाई थाहा थिएन, हामी नागरिक सरजमीबाट बनाउँदै थियौँ। अब अहिले ऊ के कुरा लगायो त्यो हामीलाई थाहा छैन, उसकै मुखबाट भनेर चाहिँ हामीले सुनेको छौँ भित्रभित्र। अनि उसले अब के भन्यो मेरो छोरीलाई त्यो थाहा भएन, यिनीहरू झगडा पर्यो, त्यतिकै उसले फोन पनि काटिदियो अरे।
ए कमला पन्धाकसित छोरीसँग नै झगडा पर्यो।
अब त्यस्तै पर्यो।
त्यसो भने त्यो कुराहरू थाकिराखेर भावुक भन्दाखेरि तपाईँको कमला त्यो पन्धाकज्यूको मन फर्किन्छ कि एकपटक अनुरोध गरिदिनुहोस् न यो भिडियोबाट।
अब जहाँ भए पनि मेरो नागरिकमा रोक भाइलाई ल्याइदिनु पर्यो, नत्र नम्बर मात्रै दिनु पर्यो।
भाइलाई ल्याइदिनु पर्यो।
कन्ट्याक्टमा एकचोटि आएपछि त हामी बरु जे हुन्थ्यो छोरीसँग कुरा गर्छ, त्यही हो मेरो।
धन्यवाद। भनेपछि तपाईँको सबैभन्दा ठुलो चाहिँ नम्बर चाहियो। एक नम्बर मेरो बुढाको पाए हुन्थ्यो।
पाए हुन्थ्यो,
15 वर्षमा मैले कल त गरिनँ, मलाई बुढाको मलाई अब के अरे बुढाको तपाईँलाई चाहिँ ऊ भएन, जो आशै भएन होइन, बुढाको आशै भएन, जो तपाईँको एउटा नम्बर चाहियो होइन त,
भएन, आशै भएन। नम्बर चाहियो, नम्बर दिएमा हामी फोनमा कन्ट्याक्ट गरेर पनि अब जे
त्यो नम्बर दिलाउन सक्नुहुन्छ कमला पन्धाकले मात्रै, तपाईँको आमाजीले।
मात्रै, अरू कसैले सक्दैन।
भनेपछि धन्यवाद है, धन्यवाद। अर्को भिडियोमा तपाईँहरूको भिडियो अर्को भिडियोमा पनि आउनेछौँ।
दुःख सुखको सहयात्री युट्युब च्यानल 24 अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्सक्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न।